गृह मन्त्रालयको नेतृत्व सम्हालेपछि नीतिगत र कानुनी सुधारलाई प्राथमिकता राखेका गृहमन्त्री रमेश लेखकले फैसला कार्यान्वयनमा पनि आक्रामक दृष्टिकोण अपनाएका छन्। उनको यो नीतिगत परिवर्तनले मुलुकभर फरार अभियुक्त पक्राउमा अभूतपूर्व सफलता दिलाएको छ। मुलुकभरका अदालत र अर्धन्यायिक निकायबाट कैद र जरिवाना सजाय पाएर फरार रहेका अभियुक्तहरूलाई पक्राउ गर्न मन्त्री लेखकले प्रहरीलाई सक्रिय बनाएकै कारण उनको कार्यकालको पहिलो वर्षमा हालसम्मकै सबैभन्दा बढी फरार अभियुक्त पक्राउ परेको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा देशभरबाट कुल 24,382 जना फरार अभियुक्त पक्राउ परेका छन्। यो संख्या अघिल्लो आर्थिक वर्ष 2080-81मा पक्राउ परेका 14,764 जनाको तुलनामा 65.08%ले बढी हो। यदि हामीले यो तथ्याङ्कलाई ऐतिहासिक प्रक्षेपणमा हेऱ्यौँ भने आर्थिक वर्ष 2079-80मा मात्र 11,902 जना फरार अभियुक्त पक्राउ परेका थिए। यसले देखाउँछ कि गृहमन्त्री लेखकको नेतृत्वमा फैसला कार्यान्वयनको क्षेत्रमा निरन्तर सुधार भइरहेको छ। गत आर्थिक वर्षमा अपराध अनुसन्धान र फैसला कार्यान्वयनमा गृह मन्त्रालय र मातहतका निकायहरू सक्रिय रहँदा यस्तो उत्कृष्ट परिणाम आएको हो। यसले न्याय प्रणालीमा जनताको विश्वास बढाउने र दण्डहीनताको संस्कृतिमा अन्त्य ल्याउने दिशामा महत्त्वपूर्ण योगदान पुर्याएको छ। क्षेत्रगत वितरणको हकमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले सबैभन्दा बढी 6,375 जना फरार अभियुक्त पक्राउ गरेको छ। राजधानीमा जनघनत्व बढी भएको र आपराधिक गतिविधि पनि तुलनात्मक रूपमा बढी हुने भएकाले यहाँको संख्या बढी देखिएको हो। अन्य प्रदेशहरूको प्रदर्शन हेर्दा मध्य प्रदेश प्रहरीले 5,712 जना, लुम्बिनी प्रदेशले 3,996 जना, कोशी प्रदेश प्रहरीले 3,489 जना फरार अभियुक्त पक्राउ गरेको छ। त्यसैगरी बागमती प्रदेश प्रहरीले 1,703 जना, गण्डकी प्रदेश प्रहरीले 1,491 जना, सुदूरपश्चिम प्रदेशले 928 जना, कर्णाली प्रदेशले 556 जना र केन्द्रीय अनुसन्धान ब्युरोले 132 जना फरार अभियुक्त पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आर्थिक असुलीको क्षेत्रमा पनि उल्लेखनीय प्रगति भएको छ। गत आर्थिक वर्षमा 1 अर्ब 50 करोड रुपियाँभन्दा बढी जरिवाना रकम असुल उपर गरिएको छ। यसले राज्यको राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। काठमाडौँ प्रहरी परिसरले जनाए अनुसार जनघनत्व बढी भएको राजधानी काठमाडौँमा हरेक दिनजसो ठुला र साना अपरेसन चलाइएको छ। यसैको परिणामस्वरूप काठमाडौँबाट मात्रै 5,585 जना फरार अभियुक्तलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। यो उपलब्धि केवल शान्ति सुरक्षाको क्षेत्रमा मात्र सीमित छैन। जनशक्ति अभाव र सीमित स्रोत साधनको अधिकतम प्रयोग गरी फैसला कार्यान्वयनमा पनि उल्लेखनीय सफलता हासिल भएको छ। यसले नेपाल प्रहरीको कार्यक्षमता र व्यावसायिकतामा सुधार भएको सङ्केत गरेको छ। गृहमन्त्री लेखकको कार्यकालको पहिलो वर्षमा सहकारी सम्बन्धी मुद्दाहरूमा पनि कडाइ देखाइएको छ। सहकारी सम्बन्धी 82वटा मुद्दा दर्ता भएका छन् भने यस प्रकरणमा विभिन्न राजनीतिक दलका उच्च तहका नेताहरू समेत कानुनको दायरामा आएका छन्। मुलुकभरबाट सहकारी मुद्दाका पुरुष र महिला गरी 45 जना पक्राउ परेका छन्। नेपाल प्रहरी सङ्गठनको वार्षिक कार्य सम्पादन सम्झौता अनुसार दण्डहीनताको अन्त्यका लागि फैसला कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखिएको छ। यसैको परिणामस्वरूप प्रहरी सङ्गठनमा फैसला कार्यान्वयनका लागि विशेष रणनीति बनाएर लागू गरिएको छ। यी तथ्याङ्कहरूले गृहमन्त्री रमेश लेखकको नेतृत्वमा नेपालको न्याय प्रणालीको कार्यान्वयन पक्षमा आएको सकारात्मक परिवर्तनलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेको छ। फरार अभियुक्तहरूको पक्राउमा आएको यो नाटकीय वृद्धिले समाजमा न्यायको शासन स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।